दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले क्युट नेपाल मिडिया हेरिराख्नु भएको छ। आज हामीसँग विशेष कुरामा छलफल गर्नको लागि आदरणीय प्रदीप प्रसाई सर हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर, तपाईँले सामाजिक सञ्जाल आजभोलि कतिको हेरिराख्नु भएको छ?
बेला बेला हेर्छु, धेरै त म हेर्दिनँ, तैपनि केही हेर्छु।
आफ्नो एउटा सुन्दर सपना सजाएर एउटा सपनाको देशमा जानुभएका एकजना ममता काफ्ले उहाँ उतैबाट अस्ताउनु भयो सर, यो घटना तपाईँलाई थाहा छ?
यो घटना मलाई थाहा छ। यो अत्यन्त हृदय विदारक घटना हो। यो अमेरिकाको घटना हो। यो घटना मैले जब सुने 2-3 दिनदेखि म एकदमै अब अपसेट भएको छु। दिमागमा यो कुराले मलाई धेरै घात गरिरहेको छ। यो सुनेदेखि मलाई 2 दिनसम्म राति निन्द्रा पनि खलबलिएको छ। र ममता काफ्लेमाथि जस्तो जघन्य ढङ्गले हत्या गरे ती व्यक्तिले के भट्ट भन्ने छन्। अब यो घटनाको जतिसुकै निन्दा गरे तापनि त्यो कम नै हुन्छ। यस्तो आपराधिक कार्य गर्नेलाई अब अमेरिकी सरकारले नियन्त्रणमा लिइसकेको छ। त्यहाँको प्रचलित कानुन बमोजिम उनलाई कठोरभन्दा कठोर दण्ड दिनेछ भनेर ममतालाई न्याय दिलाउनेछ भन्ने कुरामा मलाई विश्वास छ।
यस्तो घटना चाहिँ किन भइरहन्छ सर पटक पटक? यो त अब उहाँ त अशिक्षित व्यक्ति पनि होइन।
अब यो दुई चारवटा कुरा यसमा धेरै कारणहरू हुन सक्छन्। जस्तो अब पारिवारिक बेमेल एउटा होला, अब कोही डिप्रेसनको शिकार भएका मानिसहरू पनि त्यस्तो हुन्छन्, अनि विविध कुराहरू हुन सक्ला। अब तर यी मानिस जो मारिन् उनी त अब एउटा सक्षम मेन पावर, अब रजिस्टर्ड नर्स भन्ने सुनेको छु अमेरिकामा।
हजुर हजुर
अब त्यो निकै हाइली एप्रिसिएट जब हो अमेरिकाको लागि, हेल्थ केयर सम्बन्धी, नर्सिङ सम्बन्धी भनेको।
हजुर,
अब उच्च आम्दानी हुने खालको जबमा पर्छ त्यो अमेरिकामा। अब त्यस्तो राम्रो जब गर्ने छोराछोरी भएको महिलालाई, अब सक्षम पढे लेखेको महिलालाई अब उनले किन हत्या गरे? मलाई लाग्छ उनको मानसिक सन्तुलन नै गुमेको थियो होला, त्यही कारणले हत्या गरेको हो कि जस्तो मलाई लाग्छ।
उहाँ त अमेरिकन आर्मी हुनुहुन्थ्यो नि सर, थाहा छ त हजुरलाई?
अब उहाँ जेसुकै भए तापनि, चाहे अमेरिकन आर्मी होस् या अरू नै होस्, तर मानसिक रूपमा जो मानिस सक्षम छ, जो मानसिक रूपमा ठिकठाक छ, त्यस्तो मान्छेले त्यस्तो जघन्य हत्या गर्न सक्दैन। यो प्री प्लानिङमै यो हत्या गरेको छ। बजारबाट 3-3वटा चक्कु किनेर ल्याएको, अनि अरू त्यो झोलाहरू के के त्यो डेड बडीलाई त्यो अब म्यानेज गर्नको लागि चाहिने चिजहरू किनेको भन्ने कुरा पनि आइराखेको छ। यो हिसाबले उनले प्लानिङ ढङ्गले नै गरेका थिए। उनी डिप्रेसनमा गएको थिए कि जस्तो लाग्छ। अब यसको बारेमा डिटेल रिपोर्ट त अब बिस्तारै अब प्रहरीले अनुसन्धान गरिरहेछ अमेरिकाको। अब त्यसलाई जुन प्रहरीले अनुसन्धान गरेको छ त्यतिले नपुगे पनि त्यहाँ पनि त्यो घटनाले धेरै हाइलाइट पाएको छ। अझ एफबिआईले पनि त्यसलाई अनुसन्धान गर्ला, त्यसबाट चाँडै नै रिपोर्ट आउला भन्नेमा विश्वास छ।
देशको सेना भनेपछि त जनतालाई सुरक्षा गर्ने हो, सुरक्षा दिने हो, तर आफ्नै श्रीमतीलाई यसरी हत्या गरेको छ सर।
अब सेनाको काम कर्तव्य भनेको कुरा त तपाईँले भन्नुभएको कुरा देशको रक्षा गर्ने, अब शत्रु राष्ट्रहरूसँग लड्ने कुरा हो। अब त्यो अत्यन्त अनुशासित वर्ग हो सेना भनेको।
हजुर हजुर,
तर कोही मान्छे बौला, इन्डिभिजुअल त्यो मान्छे बौला या दिमाग त्यसको खुस्क्यो या त्यो अपराधी मनस्थितिको निक्ल्यो भने अब सेनालाई दोष दिने काम छैन। सम्पूर्ण सेनालाई, अमेरिकी सेनामाथि हामीले औँला उठाउने यो कुरा होइन। तर त्यसले एउटा के भनेदेखि नेपाली जातिहरूमा जुन गर्व गर्ने थियो त्यो गर्वमाथि यसले धक्का लगायो। नेपाली जातिको स्वाभिमानमाथि यो मान्छेले चोट पुर्यायो। यो जति गरे पनि निन्दनीय छ। यो डेस्पिकेबल पर्सन हो, यो अत्यन्त घृणित मान्छे हो। अब यसलाई हामीले निन्दा गर्न सक्छौँ, अरू केही गर्न सक्दैनौँ। र मृतक ती काफ्ले बहिनीको आत्माले चिर शान्ति पाओस् र उनलाई न्याय मिलोस् भन्ने पक्षमा हामीले जोरदार ढङ्गले आवाज बुलन्द गर्नुपर्छ।
जति पनि छ नि सर, योभन्दा पहिला पनि उहाँहरूको पटक पटक झगडा भइराख्ने, डिभोर्स समेतको कुरा समेत भइराख्ने यो कुरा चाहिँ, तर ममता काफ्लेले आफ्नो इज्जतको कारणले, आफ्नो परिवारको इज्जतको कारणले उहाँले चाहिँ कसैलाई भनिराख्नु भएको थिएन। यो गुमनाम बसिराख्नु भएको थियो, यो कुरालाई गुमनामले राखिराख्नु भएको थियो।
अब
यो राख्नको कारणले नै यो मृत्युको कारण हुनसक्छ सर।
हो, अब के छ भने इज्जतदार घरको छोरी चेलीले घरको कुरा भर्सक बाहिर ल्याउँदैनन्। त्यो नेपाली महिलाहरूको महानता हो। अब उहाँले आफ्नो परिवारको इज्जत राख्नुपर्छ भन्ने सोचेरै उहाँले त्यो कुरा बाहिर ल्याएनन्, भर्सक त्यसलाई सहन सक्दैनन्। तर त्यो अति भइसकेको थियो, त्यो बाहिर ल्याउनु पर्ने अवस्थामा आइसकेको रहेछ। अब त्यो कुरा त कसैलाई थाहा थिएन संसारमा। यदि उनको श्रीमानले अब त्यसो गर्दा हत्या गर्ने सम्मको अवस्थामा पुगेको छन् भन्ने जानकारी पाएको भए त त्यहाँ पनि अमेरिकामा नेपाली समाज छ, त्यहाँ अमेरिकी प्रशासन थियो, त्यसले सहयोग गर्न सक्थ्यो। अब बाहिरबाट हामी पनि जोरदार रूपले आवाज उठाउन सक्थ्यौँ। नेपाल सरकार एम्बेसी मार्फत नेपाल सरकारले पनि त्यहाँ एउटा केही सहायता गर्न सक्थ्यो होला। तर त्यो कुरा आएन। अब घटना घटिसक्यो, अपराध त भइसक्यो। अब नेपाली चेलीहरूले के भनेदेखि श्रीमानले यसरी नराम्रो गर्दा, अब यातना दिँदा या विभिन्न किसिमको श्रीमानको गतिविधि शङ्कास्पद लागेमा अब समयमै आफ्ना परिवारलाई या नजिकको प्रहरीलाई सूचना गर्ने बानी बसाल्नुपर्छ। अब श्रीमानको इज्जत भनेर सधैँभरि अब दबाएर बस्यो भनेदेखि चाहिँ आफूमाथि भएको अत्याचार दबाएर बस्यो भने चाहिँ यसरी मृत्यु पनि वरण गर्नुपर्दो रहेछ। यसबाट हामी नेपालीहरूले पनि एउटा पाठ सिक्नुपर्दछ भन्ने मलाई लाग्दछ।
जुन नेपालमा चलिआएको चलन छ र जातभातको भेदभाव छ नेपालमा, तर पिआरवाला भनिसकेपछि आफ्नो छोरी त आँखा चिम्लेर दिने चलन छ नि सर, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो जातपात भन्ने कुरा कानुनले नै वर्जित गरिसकेको छ। अब कोही कसैसँग राजी खुसीले विवाह गर्छ भने हामीले त्यसमा जातको बन्देज लाउनु हुँदैन, किनभने त्यो कानुनले हामी सबै समान छौँ। अब सामाजिक रूपमा पनि हामीले बदलेर जानुपर्छ। खालि त्यो कागजको खोस्टोमा मात्रै समानता भनेर हुँदैन, हामीले बिस्तारै बिस्तारै त्यसलाई समानीकरण गरेर जानुपर्छ र त्यो हामीभित्र गडिएर रहेको जातपातको कुरालाई हामीले हटाउनुपर्छ। अब पिआरको कुरा भन्ने जुन छ त्यो अमेरिका जाँदैमा त्यो कुनै त्यसले देवत्व प्राप्त गर्ने होइन, त्यहाँ गएर पनि त्यो लेबर काम गरेरै पैसा कमाउने हो। त्यहाँ मिलिट्रीमा पनि त्यो कन्स्टेबलै थियो होला सायद, मलाई लाग्छ। अब त्यो कुनै त्यस्तो विशिष्ट सेवामा श्रीमती जतिको जागिरमा भयो जस्तो पनि मलाई लाग्दैन। यस मानेमा हामीले त्यसमा अलिकति अब अमेरिका भन्ने बित्तिकै आँखा चिम्लेर या अस्ट्रेलिया भन्ने बित्तिकै या क्यानाडा भन्ने बित्तिकै आँखा चिम्लेर छोरी चेलीको बिहा गरिदिने कुरा गर्नु हुँदैन। उसको पुलिस रिपोर्ट हेरेर, उसको विगतको चरित्र हेरेर अनि उसको शारीरिक मानसिक रूपमा कतिको त्यो सक्षम छ, त्यसमा कुनै समस्या छ कि छैन त्यो बुझेर मात्रै विवाह गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले अब हामीले त्यसबाट लेसन लिनुपर्छ।
यो घटना हेरेर हामी नेपालीले बुझ्नुपर्ने, यो सचेत हुनुपर्ने कारण चाहिँ के के हुनसक्छ सर?
अब सचेत हुनुपर्ने धेरै कुराहरू छन्। पहिलो कुरा त के भने कसैले अब अफर गर्दैमा बिहा गर्नु हुँदैन। कोही डिबी परेको होस् कि चाहे त्यो धनी होस्, धन मात्रै हेरेर हुँदैन या रूप मात्रै हेरेर हुँदैन। उसको पारिवारिक पृष्ठभूमि कस्तो छ अनि उसको इतिहास कस्तो छ, प्रहरीको रिपोर्ट पनि हामीले विचार गर्नुपर्छ। अब अलिकति उत्तेजित मानसिकता भएको अनि मानसिक रोगी भएको अनि विभिन्न किसिमका अपराधहरूमा सानातिना अपराधमा पहिलादेखि इन्भल्भ भएको छ भने त्यो मान्छेबाट कुनै बेला ठुलो पनि अपराध हुनसक्छ, त्यतातिर हामीले ध्यान दिनुपर्छ र उसको क्यारेक्टरमा विशेष ध्यान दिनुपर्छ। र अब उसलाई नचिनेको नजानेको ठाउँमा हतपति विवाह पनि गरेर दिनु नहुने रहेछ भन्ने कुरा यसले चाहिँ पुष्टि गर्छ।
जुन अहिले उहाँ हत्याको आरोप लागेको व्यक्ति हुनुहुन्छ होइन, अनि उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँ जस्तो अपराधी र निकृष्ट मानिसलाई हामीले भन्ने होइन, उहाँलाई त कानुनले कडाभन्दा कडा दण्ड दिनु छ। तिमीले जे काम गर्यौ त्यो पशुवत काम गर्यौ, त्यो राक्षसी काम हो। राक्षसले पनि यति हदसम्म गएर टुक्रा टुक्रा पारेर श्रीमतीको लास गायब गर्दैन थियो। आवेगमा कसैले कुटेर मार्नु एउटा कुरा हो, तर उसले त प्रायोजित गरेको देखिन्छ। त्यसले गर्दा अमेरिकी कानुनले त्यस्ता मानिसलाई कठोरभन्दा कठोर दण्ड दिने नै छ र त्यसमा हामी पनि समर्थन जनाउँछौँ।
तर
त्यसमा राम्ररी छानबिन होस्।
सर यो उहाँको त यो हत्या नै भइसकेको भन्ने एउटा प्रमाण भइसकेको छ र?
होइन, हत्या भइसकेको भन्ने कुरा अब सबै मिडियाबाट आइरहेछ। अब हत्या हुँदाको अवस्थाको कुरा त हो नि, हत्या भएको छैन भन्ने त कुरै आएन नि। अब रगत सगत सबै भेट्यो, खुकुरी भेट्यो, प्रमाण भेट्यो भनेर सबै अहिले मिडियाहरूमा सबै आइराखेको छ। अब हत्या भयो होला त यत्रो मिडियामा आइरहेछ त।
हुन्छ सर, हामी अब अन्तिममा छौँ। ममता काफ्लेको परिवारलाई तपाईँले के सान्त्वना दिन चाहनुहुन्छ?
अब ममता काफ्लेको परिवारमाथि जुन वज्रपात भएको छ त्यो पीडा सबै हामी नेपालीले अनुभूत गरेका छौँ। उहाँहरूमाथि ठुलो वज्रपात भएको छ। अब उहाँहरूलाई हामीले सान्त्वना दिन्छौँ र मृतकको आत्माले चिरशान्ति प्राप्त गरोस्, परमात्माले उनीहरूको परिवारलाई त्यो शोक सहन गर्न सक्ने शक्ति प्रदान गरून् र सरकारले को तर्फबाट पनि पीडित भएका छन्, अब एउटै भएकी छोरी त्यसरी मारिएकी छन्, उनको पारिवारिक अवस्था के छ, आर्थिक अवस्था के छ, त्यो विचार गरेर सरकारले पनि केही सहयोग गर्नुपर्ने अवस्था छ भने, अब उहाँको पारिवारिक अवस्थाबारे हामीलाई जानकारी छैन, छ भने सरकारले सहयोग गर्नुपर्छ र सामाजिक संस्थाहरूले भनौँ, सोसल वर्करहरूले पनि उहाँहरूको परिवारमाथि अब अलिकति विचार पुर्याउनुपर्छ भन्ने म चाहिँ अब ध्यान आकर्षण गर्न चाहन्छु न, कल अटेन्सन गर्न चाहन्छु सबै पब्लिकहरूको। उहाँहरूमा प्रति हामीले सहानुभूति सदा सहायता देखाउनु पर्यो।
हुन्छ सर, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।